सामान्यतया चाहिँ यो सोसल अडिट भने चाहिँ के हो भने यो विशेष गरी हामी सार्वजनिक प्रशासनभित्र पब्लिक एडमिनिस्ट्रेसनको डेभलपमेन्ट म्यानेजमेन्टभित्रको एउटा विषयवस्तुभित्र यो सोसल अडिट पढ्दै गरे हुनाले चाहिँ यो राज्यको स्वामित्व भएको अथवा सार्वजनिक प्रशासनले जहाँ जहाँ जुन जुन कुरासँग चाहिँ सरोकार राख्छ त्यो सम्पूर्ण किसिमका चाहिँ त्यो पोलिसी हुनसक्छ, कुनै चाहिँ प्रोग्राम हुनसक्छ, प्रोजेक्ट हुनसक्छ, होइन, विकास निर्माणका विभिन्न खालको चाहिँ नि क्रियाकलापहरू हुन सक्छन् अथवा सर्भिस डेलिभरी हुनसक्छ। यो राज्यले सञ्चालन गर्ने विभिन्न खालको गतिविधिका सन्दर्भमा चाहिँ नि विशेष गरी त्यसको सामाजिक प्रभाव कस्तो पर्यो भन्ने विषयमा चाहिँ अडिट गर्ने पद्धतिलाई हामीले सोसल अडिट भन्ने हो, होइन। जसरी तपाईँहरूले फाइनेन्सियल अडिटको बारेमा पढ्नुहुन्छ, होइन, आर्थिक अनियमितताको अवस्था के छ, बेरोजु छ कि छैन, भ्रष्टाचार के छ, कस्तो छ, होइन, त्यसको दुरुपयोग, यस विविध सन्दर्भलाई लिएर चाहिँ नि होइन त्यो जसरी हामीले चाहिँ नि हाम्रो महालेखा परीक्षक कार्यालयले चाहिँ अडिट गर्छ, होइन, विभिन्न खालको सरकारी निकायहरूमा त्यो सङ्घीय, प्रदेश, स्थानीय तह, विभिन्न सार्वजनिक संस्थानहरू, सङ्गठित संस्थाको बारेमा यी विविध चाहिँ पक्षमा जसरी यो आर्थिक गतिविधिको बारेमा चाहिँ परीक्षण हुन्छ, होइन, त्यसका लागि छुट्टै कन्स्टिट्युसनल एउटा बडिजको रूपमा चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी यो एउटा नयाँ कन्सेप्ट के छ भने राज्यको नेतृत्वमा सञ्चालन भएका विभिन्न खालको चाहिँ प्रोग्रामहरू, होइन, सर्भिस डेलिभरी अथवा विकास निर्माणका चाहिँ क्रियाकलापहरू, यो विविध पक्षमा र सरकारले ल्याउने विभिन्न खालको नीतिगत व्यवस्थाहरू, होइन, नयाँ नयाँ पोलिसीहरू, यसको सामाजिक प्रभाव चाहिँ कस्तो छ, यसले समाजलाई दिन खोजेको कुरा के हो, होइन, जुन खालको एक्सपेक्टेसन राज्यले राखेको छ त्यो चाहिँ अचिभ भइरहेको छ छैन, नागरिकहरूले चाहिँ नि त्यो कुराबाट कतिको लाभ लिन सके, होइन, त्यसका विभिन्न खालको चाहिँ नि डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ नि त्यो प्रोग्रामको, होइन, अथवा त्यो सर्भिस डेलिभरीले गर्न खोजेको कुरा के हो, त्यसको सामाजिक चाहिँ नि प्रभाव कस्तो परिरहेछ, त्यसका पोजिटिभ पाटोहरू के के छन्, नेगेटिभ पाटोहरू के के छ, त्यो प्रोजेक्टको विषयमा जनताको धारणा के छ, होइन, जनताको सन्तुष्टिको लेभल के छ, उनीहरूको अपेक्षा के छ, होइन, भन्ने यी यावत विषयवस्तुको बारेमा एउटा परीक्षण गर्ने नयाँ नवीनतम चाहिँ एउटा पद्धतिलाई हामीले चाहिँ सोसल अडिट भन्छौँ, होइन। किनभने सार्वजनिक प्रशासन भनेको समाजको लागि हो, नागरिकको लागि हो, होइन। त्यसले गर्दाखेरि राज्यको लगानी भएका जति पनि इन्स्टिट्युसन अर्गनाइजेसनहरू छन् तिनीहरूले गर्ने सम्पूर्ण चाहिने एक्टिभिटिजहरूमा चाहिँ नि सोसाइटीको चाहिने कनेक्सन हुन्छ, अथवा हरेक चाहिने संस्थाले, विशेष गरी सार्वजनिक संस्थाले गर्ने जति पनि क्रियाकलापहरू छन् त्यो भनेको चाहिँ समाजका लागि हो। सामाजिक योगदान दिन सकेन अथवा समाजमा त्यसको राम्रो प्रभाव पार्न सकेन, होइन, जुन जुन भिजन र मिसन अनुसार चाहिँ अगाडि बढेको त्यो चाहिँ नि प्रभावकारी ढङ्गले चाहिँ नि अचिभ गर्न सकेन भने त्यो प्रोग्रामको, त्यो पोलिसीको, त्यो प्रोजेक्टको चाहिँ अर्थ रहँदैन। त्यसले गर्दाखेरि यसको मेजर कन्सर्न के हो भन्दाखेरि सार्वजनिक प्रशासनले नेतृत्व गरेका हरेक क्रियाकलापहरू र विषयवस्तुको समाजमा कस्तो खालको प्रभाव परिरहेछ भन्ने सन्दर्भमा चाहिँ नि गरिने मूल्याङ्कनलाई हामी के भन्छौँ भन्दा सोसल अडिट भन्छौँ भनेर चाहिँ हामीले सामान्य कन्सेप्ट चाहिँ त्यसो बनाऊँ, होइन। किनभने आजको आधुनिक समाजमा नागरिकबाट सार्वजनिक गतिविधिहरूको मूल्याङ्कन गर्नुपर्छ भन्ने चाहिँ नि एउटा नवीनतम सोचको विकास भएको छ, होइन। एउटा चाहिँ नि समाजमा त्यसको प्रभाव के छ भन्ने पाटो हुन्छ, अर्को चाहिँ के छ भन्दा राज्यको प्रत्येक गतिविधिलाई समाजले मूल्याङ्कन गर्नुपर्छ भन्ने विषय छ, होइन। समाजमा बस्ने अथवा जो स्टेक होल्डर भन्छौँ, होइन, सिटिजनहरू, उनीहरूले सार्वजनिक प्रशासनका गतिविधिहरूमाथि निगरानी राख्नुपर्छ, त्यसको बारेमा मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, होइन, त्यसका बारेमा केही आलोचनात्मक टिप्पणीहरू दिनुपर्छ, आफ्नो गुनासोहरू राख्नुपर्छ भन्ने चाहिँ नि एउटा डेमोक्रेटिक कल्चरको डेभलप हुँदै गइरहेछ एकातर्फ। अर्कोतर्फ चाहिँ नि राज्यले लगानी गरिसकेपछि, होइन, राज्यले विभिन्न खालको चाहिँ नि इन्स्टिट्युसन, मेकानिजमहरू अथवा अर्गनाइजेसनहरू इस्टाब्लिस गरेर क्रियाकलाप सञ्चालन गर्न थालिसकेपछि त्यसको प्रभाव समाजमा कस्तो रह्यो भन्ने कुराको बारेमा रिभ्यू गर्नुपर्छ, त्यसलाई अडिट गर्नुपर्छ भन्ने यो दुइटै पार्ट हो, होइन। सोसाइटीबाट चाहिँ नि प्रशासनमाथिको रेगुलेसन र मोनिटर गर्ने, इभ्यालुएसन गर्ने पार्ट हो, र कुन कुरालाई फोकस गरेर कुन स्ट्यान्डर्डमा चाहिँ मोनिटर गर्ने, इभ्यालुएसन गर्ने भन्दा त्यसको समाजमा परेको प्रभावलाई आधार बनाएर गर्ने भन्ने कुरा। यसलाई चाहिँ नि हामीले सोसल अडिट भन्छौँ। र यस्ता विभिन्न खालका टुल्सहरू छन् होइन, जस्तो तपाईँको सार्वजनिक परीक्षण पनि छ।
हो।
त्यसले गर्दाखेरि सार्वजनिक प्रशासनको गतिविधिमाथि नागरिकहरूले मूल्याङ्कन गर्ने तरिकाहरू विविध खालका छन्। अहिले सार्वजनिक सुनवाई गरिन्छ, सामाजिक परीक्षण गरिन्छ, सार्वजनिक परीक्षण गरिन्छ, तेस्रो पक्ष मूल्याङ्कन भनिन्छ होइन। यी विभिन्न खालको टुल्सहरू छन्। यी मध्येमा चाहिँ नि हाम्रो फोकस आजको कहाँ हो भन्दा सोसल अडिटमा हो, सामाजिक परीक्षण भन्ने विषयमा हो होइन। यसले के भन्छ भने a social audit is a process that evaluates an organization's or company's performance in terms of its social and ethical responsibilities and impact on society होइन। कुनै पनि सङ्गठनले अथवा संस्थाले, कर्पोरेसनले गरेको गतिविधिको सन्दर्भमा त्यो सोसाइटीप्रति कति रेस्पोन्सिबल छ, त्यो कति इथिकल म्यानरमा चाहिँ काम गर्न सक्यो या सकेन होइन, त्यसको सोसाइटीमा प्रभाव कस्तो रहन्छ भन्ने विषयको बारेमा मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने एउटा प्रोसेसलाई के भनिन्छ भन्दा सोसल अडिट भनिन्छ होइन। Unlike traditional financial audit that focus on financial statement, a social audit examine non-financial aspect related to the social and environmental sustainability, ethical practice, and overall impact on the stakeholder. जसरी हामीले फाइनेन्सियल अडिट गर्छौँ होइन, आर्थिक गतिविधिको सन्दर्भमा राज्यका होइन एउटा संवैधानिक निकाय मार्फत नै जसरी एउटा परीक्षण गरिन्छ, त्यसै गरी सामाजिक प्रभावको बारेमा होइन, इथिकल प्र्याक्टिस कस्तो छ संस्थाको होइन, स्टेक होल्डरमाथि त्यसको चाहिँ प्रभाव कस्तो छ भन्ने सन्दर्भमा आएको एउटा इमर्जिङ कन्सेप्ट के हो भन्दाखेरि सोसल अडिट हो भन्ने कुरा चाहिँ यसले गर्छ है। अब अर्को विषय के छ भने मेजर कम्पोनेन्टहरू के हो त अथवा सोसल अडिटसँग ठोकिने होइन, त्योसँग नजिक रहने विषयवस्तुहरू के के हुन् भन्दाखेरि एउटा विषय हामीले के बुझ्नु पर्यो भन्दाखेरि सोसल अडिट हुनका लागि स्टेक होल्डरको इङ्गेजमेन्ट चाहिँ आवश्यक छ। त्यो नभइकन सोसल अडिट हुन सक्दैन। किनभने कुनै पनि प्रोग्रामको र पोलिसीको समाजमा कस्तो खालको इम्प्याक्ट पर्यो भनेर त्यसको मूल्याङ्कन गर्नको लागि जो जो स्टेक होल्डरहरू छ समाजमा, जसले त्यो लाभ लिइरहेको छ अथवा त्यो चाहिँ नि एउटा होइन सर्भिस डेलिभरी होला अथवा डेभलपमेन्टल कुनै एक्टिभिटिज प्रोग्राम होला अथवा कुनै पोलिसी होला, त्योबाट प्रभावित हुने जुन वर्ग समाज छ त्योसँग प्रत्यक्ष रूपमा गएर उनीहरूको चाहिने विचार, उनीहरूको चाहिने त्यो होइन विषयवस्तुप्रतिको धारणा बुझ्न सक्यो भने मात्रै के हुन्छ भन्दा यथार्थ कुराहरू आउँछन् र त्यो मूल्याङ्कन चाहिँ भरपर्दो हुन्छ। त्यसले गर्दा स्टेक होल्डरको इङ्गेजमेन्ट चाहिँ नि यो सोसल अडिटमा चाहिन्छ होइन। सोसल अडिट गर्दाखेरि के गरिन्छ भन्दाखेरि तपाईँको एउटा एक्सपर्टहरूको टिम बनाइन्छ, जो टिमको कुनै पनि मेम्बर चाहिने त्यो पोलिसीसँग, त्यो प्रोग्रामसँग, त्यो प्रोजेक्टसँग, त्यो एक्टिभिटिजसँग होइन नजिक छैन अथवा चाहिँ बायस हुने चाहिँ अवस्था छैन होइन। त्यो चाहिँ एकदम फेयर छ, एक्सपर्ट हो, त्यो चाहिँ नि कुनै पनि चाहिने एउटा संस्थासँग होइन त्यो जुन संस्थाको मूल्याङ्कन गर्नुपर्ने हो त्योसँग उसको कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भने त्यस्तो खालको एउटा टिम बनाइन्छ र त्यो टिमले चाहिँ नि अनि गएर मूल्याङ्कन गर्छ, त्यसको अडिट गर्छ। अडिट गर्दै गर्दाखेरि के हुन्छ भन्दा फिल्डमा जान्छ, सरकारवाला पक्ष जो छ स्टेक होल्डरहरू तिनीहरूसँग अन्तर्क्रिया गर्छ होइन, प्रश्नहरू सोध्छ, उनीहरूको जिज्ञासाहरू लिन्छ, त्योबाट एउटा सर्वे गर्छ होइन। अनि उनीहरूको धारणाबाट के खालको निष्कर्ष आउँछ, त्यो पोलिसीको विषयमा स्टेक होल्डरको धारणा के छ अथवा त्यो प्रोग्रामको बारेमा, त्यो डेभलपमेन्टको एजेन्डाको बारेमा होइन उनीहरूको विचार के छ, उनीहरूको सन्तुष्टिको लेभल के छ होइन भन्ने यी यावत विषयवस्तुहरूलाई फिल्डमै गएर त्यो विशेषज्ञको टिमले स्टेक होल्डरलाई नै इङ्गेज गराएर होइन क्वेसनर मेथडबाट पनि के गर्छ भन्दा सोसाइटीमा परेको इम्प्याक्टको अडिट गर्ने गर्छ। त्यो सन्दर्भमा चाहिँ स्टेक होल्डरको इङ्गेजमेन्ट हुन्छ भन्न खोजे। र अर्को चाहिँ कुन ठाउँमा स्टेक होल्डरको इङ्गेजमेन्ट हुन्छ भन्दा जब एक्सपर्टको टिमले होइन त्यो विषयको सामाजिक प्रभाव कस्तो पर्यो भन्ने सन्दर्भमा अनुसन्धान गरिसकेपछि एउटा रिपोर्ट बनाउँछ। त्यो रिपोर्टलाई चाहिँ के गरिन्छ भन्दाखेरि सम्पूर्ण सरकारवाला पक्षीहरूलाई आमन्त्रित गरेर एउटा समारोहमा त्यो रिपोर्ट सार्वजनिक गरिन्छ। त्यो रिपोर्टको माथि सार्वजनिक गरेर त्यसमा बहस गर्दा, छलफल गर्दा, टिका टिप्पणी गर्ने सन्दर्भमा त्यो सरोकारवाला पक्षहरूलाई त्यहाँ निमन्त्रणा दिइन्छ र त्यहाँ पार्टिसिपेट गराइन्छ। त्यो सन्दर्भमा पनि के हो भन्दा सोसियल एउटा अडिटमा स्टेक होल्डरको इङ्गेजमेन्ट चाहिँ त्यहाँ पनि हुन्छ, प्रतिवेदनमाथिको छलफलमा पनि हुन्छ र प्रत्यक्ष ग्रासरुट लेभलमा चाहिँ नि विज्ञको टिम जाँदै गर्दा पनि स्टेक होल्डरहरूको होइन सल्लाहसँग उनीहरूको चाहिने सहयोगमा यो सोसियल अडिट हुन्छ। त्यसले गर्दाखेरि सोसल अडिटको एउटा मेजर कम्पोनेन्ट चाहिँ नभई नहुने पार्ट हो होइन, के हो भन्दा स्टेक होल्डरको इङ्गेजमेन्ट हो। स्टेक होल्डर बेगर चाहिँ सोसल अडिट चाहिँ सम्भव छैन भन्छ। अर्को कुरा के भन्छ भने सोसल अडिट हुनको लागि डेटा कलेक्सन र मेजरमेन्ट गर्नुपर्छ होइन। कुन कुन चाहिने डेटाहरू कलेक्सन गर्ने त, त्यो पोलिसी कस्तो खालको हो, त्यो प्रोग्राम प्रोजेक्ट चाहिँ कस्तो खालको हो, त्योसँग सम्बन्धित पहिला डेटा लिनु पर्यो होइन। त्यसपछि पर्फर्मेन्स म्याट्रिक्सहरू भन्छ होइन। पर्फर्मेन्स म्याट्रिक्स भनेको के हो भन्दाखेरि त्यो पोलिसीलाई, त्यो प्रोग्रामलाई, त्यो संस्थाको चाहिने गतिविधिलाई मूल्याङ्कन गर्नको लागि, त्यसको सामाजिक प्रभावलाई चाहिँ हेर्नको लागि केही चाहिँ इन्डिकेटर त बनाउनु पर्यो होइन। कुन कुन आधारमा हेर्ने, कुन कुन क्षेत्रमा हेर्ने भन्ने कुरा हेर्नुपर्छ, त्यसलाई चाहिँ भन्छ पर्फर्मेन्स म्याट्रिक्स होइन। जस्तो उदाहरणको लागि अहिले हामी कहाँ स्वास्थ्य बिमा कार्यक्रम चलिरहेछ, त्यो स्वास्थ्य जुन हेल्थ इन्सुरेन्स प्रोग्राम छ, हेल्थ इन्सुरेन्स प्रोग्राम गभर्मेन्टले ल्याउँदै गर्दा यसको सामाजिक प्रभाव के परिरहेछ भन्ने सन्दर्भमा हामीले सोसल अडिट गर्न थाल्यौँ भने एउटा एक्सपर्टको टिमलाई त्यो सेवाबाट जो जो लाभग्राहीहरू छन् नि होइन, तिनीहरूसँगको एउटा चाहिने होइन सल्लाह सहयोगमा उनीहरूलाई चाहिँ सोधेर त्यहाँबाट डेटा कलेक्सन गरेर होइन त्यो एउटा रिसर्चबाट चाहिँ हामीले फाइन्डिङ निकाल्यौँ होइन। त्यसका निम्ति त पर्फर्मेन्स मेट्रिक बनाउनु पर्यो होइन। अब हेल्थ रिलेटेड चाहिँ नि एउटा प्यारामिटरहरू बनाउनु पर्यो, त्योबाट लाभ लिनेको सङ्ख्या कति छ, कुन कुन चाहिँ नि स्वास्थ्य उपचारको सुविधा छ, कुन कुन हस्पिटलमा उनीहरूले स्वास्थ्य सुविधा पाइरहेछन् होइन। यदि त्यो चाहिने प्रोग्राम हुनुभन्दा पहिला र भइसकेपछिको अवस्थामा कति चाहिने प्रभाव पार्यो होइन, यी यावत विषयवस्तुहरूको एउटा प्यारामिटर बनाउनु पर्यो, त्यसलाई भन्छ पर्फर्मेन्स म्याट्रिक्स होइन। पर्फर्मेन्सको म्याट्रिक्स के हुने? र अर्को भनेको कम्प्लायन्स विथ रेगुलेसन, यो पनि के हुन्छ भन्दा सोसल अडिटको एउटा महत्त्वपूर्ण पार्ट हो। कम्प्लायन्स विथ रेगुलेसन भनेको के हो भन्दा हरेक प्रोग्रामहरू, हरेक पोलिसीहरू होइन कुनै न कुनै नियममा आधारित भएर सञ्चालन हुने हो। त्यसले गर्दाखेरि सरकारले सञ्चालन गरेको सम्पूर्ण गतिविधिहरू कति कानुन सम्मत छन्, कति नियम सम्मत छन् भन्ने हिसाबले चाहिँ नि पर्फर्मेन्स हामीले हेर्नुपर्छ होइन। कानुन सम्मत ढङ्गले गर्यो या गरेन, हिजो चाहिँ सरकारले अथवा सार्वजनिक प्रशासनले कुन खालको कमिटमेन्टबाट अगाडि बढिरहेको छ त्यो अनुसारको चाहिँ नि काम भयो कि भएन भनेर रुलको चाहिँ नि पालना भयो कि भएन भन्ने कुरा पनि तपाईँको सोसल अडिटभित्र पर्छ होइन। यो पाटो पनि एउटा मेजर कम्पोनेन्टको रूपमा हामी लिन्छौँ। र अर्को ट्रान्सप्यारेन्सी एन्ड रिपोर्टिङको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने सोसल अडिट भनेको ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी कायम गर्नका निम्ति ल्याइएको एउटा होइन नवीनतम एउटा चाहिँ अवधारणा हो। त्यसले गर्दाखेरि ट्रान्सप्यारेन्सी र रिपोर्टिङको कुरा चाहिँ सोसल अडिटको एउटा फन्डामेन्टल फ्याक्टर हो। यसले के गर्छ भन्दाखेरि तपाईँको एउटा रिपोर्ट बनाउँछ होइन, कुनै पोलिसीको बारेमा एउटा रिसर्च गर्छ, त्यसको रिपोर्ट बनाउँछ, अनि त्यो रिपोर्टले के गर्छ भन्दाखेरि एउटा सार्वजनिक बहसमा, छलफलमा सबै सरकारवाला पक्षहरूलाई बोलाएर त्यो विषय डिस्क्लोज गरिदिन्छ। अनि त्यति कुरा बाहिर आइसकेपछि जनताले चाहिँ प्रश्न थाहा पाउने भयो कि होइन त्यो प्रोग्रामको अथवा पोलिसीको समाजमा यो यो प्रभाव परिरहेछ है, रिसर्चले यो देखाउँछ अथवा त्यसको प्रतिवेदनले यो देखाउँछ भनेपछि त्यहाँ स्वाभाविक रूपले के हुने भयो, ट्रान्सपेरेन्सी हुने भयो होइन। सम्बन्धित मान्छेहरूले त्यो विषय चाहिँ जानकारी पाउने भयो। यो पनि एउटा पार्ट हो। अर्को कन्टिन्युस इम्प्रुभमेन्ट, यो एउटा फन्डामेन्टल पार्ट हो होइन। सोसल अडिट किन गर्नु पर्यो होइन, कुनै विकास निर्माणको बारेमा सोसल अडिट किन गर्ने भन्दा त्यो संस्था अथवा सङ्गठनले गरेको जुन गतिविधि छ त्यसलाई चाहिँ सुधार गर्नका निम्ति गर्ने होइन। जस्तो उदाहरणको लागि हाम्रो पालिकामा अहिले होइन विभिन्न खालको चाहिँ सेवा समूहहरूको उपस्थिति छ होइन। तपाईँको चाहिने स्वास्थ्यको उपस्थिति पनि छ, शिक्षाको संरचना पनि छ होइन, कृषिको संरचना पनि छ, आइटीको संरचना पनि छ होइन, अब यता कोर प्रशासन छँदैछ। अब यी विभिन्न खालको जो संरचना छ नि, अब उनीहरूले दिने सर्भिसको प्रकृति फरक फरक हुन्छ।
होइन। मानव गाउँपालिकामा एउटा चाहिँ तपाईँको होइन हस्पिटल निर्माण गरियो, त्यो हस्पिटलले जुन सेवा प्रवाह गरिरहेछ सर्भिस डेलिभरी, त्यसको सोसल अडिट गर्नुपर्ने भयो होइन। त्यो हस्पिटल स्थापना हुनुभन्दा पहिलाको चाहिँ समाजमा होइन हेल्थसँग रिलेटेड जुन खालको प्रभाव थियो अथवा त्यो एउटा सर्भिसको एक्सेस थियो, त्यसको इम्प्याक्ट थियो, त्यो र अहिले त्यो हस्पिटल स्थापना भइसकेपछि सामाजिक प्रभावमा के परिवर्तन आयो त, नागरिकहरूले कुन कुन खालको सुविधाहरू लिन पाए होइन भन्ने विषयमा चाहिँ नि मूल्याङ्कन गर्न सकिन्छ। त्यसलाई चाहिँ सोसल अडिटको रूपमा लिन सकिन्छ होइन, त्यसको सामाजिक प्रभावको मूल्याङ्कन। अब त्यो गर्यो भने के हुन्छ भन्दा त्यो संस्थाको सर्भिस डेलिभरीमा बिस्तारै सुधार हुन्छ होइन, किनभने त्यसले मूल्याङ्कन गरिसकेपछि एउटा रिपोर्ट बनाउँछ, त्यसलाई डिस्क्लोज गर्छ, नागरिकहरूलाई अलिकति चाहिँ नि सचेतनामूलक चाहिँ नि हिसाबले अगाडि बढाइदिन्छ, आफ्नो अधिकार र पहिचानका विषयमा मान्छेहरू बोल्न थाल्छन् होइन। यसो भयो भने के हुन्छ भन्दाखेरि सोसल अडिट आफैमा के रहेछ भन्दाखेरि कुनै पनि विषय जो विषयको हामीले चाहिँ सोसल अडिट गर्दैछौँ त्यो सम्पूर्ण विषयवस्तु, त्यो संस्था होइन, त्यो सरकार पक्षहरूको काम गर्ने जुन एउटा व्यवहार छ, प्रवृत्ति छ, त्यसलाई के हुँदो रहेछ भन्दाखेरि सुधार गर्दै लैजाने रहेछ होइन। त्यसले गर्दा कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने विषय पनि सोसल अडिटसँग ठोकिन्छ। सोसल अडिट किन गर्ने भन्दाखेरि त्यो जुन विषयको सोसल अडिट गरिँदैछ त्यो विषयलाई रूपान्तरण गर्नका लागि, समय सापेक्ष बनाउनको लागि होइन, त्यसमा केही सुधार गर्नको लागि सोसल अडिट गर्ने हो है। त्यसले गर्दाखेरि यिनीहरूलाई के भन्ने हो भन्दाखेरि सोसल अडिटको मेजर कम्पोनेन्टको रूपमा हामीले लियौँ। त्यसो भए अब सोसल अडिटको प्रपोज के त, कुन कुन पर्पोजको लागि सोसल अडिट गर्ने भन्ने छ होइन। एउटा विषय त सोसल अडिट गर्ने कारण भनेको evaluate the social impact major part के हो भन्दाखेरि राज्यले सञ्चालन गरेको सार्वजनिक प्रशासनका जति पनि विषयवस्तुहरू छन्, जति पोलिसीहरू, डिसिजनहरू गर्ला अथवा विभिन्न खालको विकास निर्माणका होइन कार्यक्रमहरू ल्याउला, नीतिहरू ल्याउला, यिनीहरूको सामाजिक प्रभाव कस्तो छ, समाजमा यिनीहरूको चाहिँ नि होइन असर कस्तो पर्न आयो भन्ने कुराको होइन बारेमा चाहिँ नि एउटा पत्ता लाउनुको लागि के हुन्छ भन्दाखेरि सोसल अडिट चाहिन्छ। त्यसले गर्दाखेरि एउटा विषय त सोसल इम्प्याक्टको इभ्यालुएसन गर्नु यसको उद्देश्य हो। अर्को उद्देश्य भनेको ensure the corporate social responsibility. अहिलेको मोडर्न सोसाइटीमा हरेक चाहिँ नि कर्पोरेट सेक्टर होइन, त्यो अथवा राज्यको सार्वजनिक प्रशासनदेखि लगेर होइन पब्लिक प्राइभेट पार्टनरसिपमा इस्टाब्लिस भएका संस्थाको संयन्त्र होला अथवा चाहिँ कर्पोरेसन मोडेलमा चलेको विभिन्न खालको चाहिँ पब्लिक इन्टरप्राइजेसहरू होला होइन, यो सबैको के हुन्छ भन्दाखेरि सोसियल रेस्पोन्सिबिलिटी हुन्छ। अहिलेको लिबरलाइजेसन र ग्लोबलाइजेसनको समाजमा त अझ प्राइभेट सेक्टरले सञ्चालन गरेका विभिन्न संस्थाहरूको पनि सोसियल रेस्पोन्सिबिलिटी हुन्छ। सोसियल रेस्पोन्सिबिलिटीको अर्थ के हो भने कुनै पनि संस्था स्थापना भइसकेपछि, त्यसमा राज्यको लगानी भइसकेपछि त्यो संस्था किन स्थापना हुन्छ भन्दा समाजको हक हितको लागि स्थापना हुने हो, सामाजिक रूपान्तरणको लागि, सामाजिक परिवर्तनको लागि, समाजका नागरिकहरूको आवश्यकता होइन एड्रेस गर्नका निम्ति त्यो संस्था स्थापना हुने हो अथवा त्यो प्रोग्रामहरू होइन फर्मुलेट हुने हो। त्यसले गर्दाखेरि अब सोसल अडिट किन गर्ने भन्दाखेरि त्यो कर्पोरेट जुन सेक्टर छ होइन त्यसलाई चाहिँ सोसाइटीप्रति रेस्पोन्सिबल बनाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ नि एउटा संस्था निर्माण गर्ने तर त्यसको सामाजिक उत्तरदायित्व कमजोर रहने होइन, सोसाइटीमा आफूले निर्वाह गर्नुपर्ने जुन रोल रेस्पोन्सिबिलिटी छ, कन्ट्रिब्युसन जुन दिनुपर्ने छ त्यो नगरिरहेको देखिन्छ होइन। एउटा चाहिँ औपचारिकताको लागि मात्रै संस्थाहरू स्थापना हुने तर त्यसले सामाजिक रूपमा काम चाहिँ नगर्ने है, त्यस्तो अवस्था देखिन्छ। त्यसले गर्दा त्यसलाई इन्स्योर गर्नका लागि सोसल अडिट चाहिन्छ होइन। जस्तो उदाहरणको लागि सोसल अडिट त इच एन्ड एभ्री सेक्टरमा हुन्छ, प्रत्येक प्रोग्राम हुन्छ होइन। जस्तै हामी कहाँ सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग बने होइन, यस्ता खालका ट्रान्जिसनल जुन एउटा कमिसनहरू बने, यिनीहरूको प्रपोज के हो त, किन निर्माण भएको, राज्यको लगानी त्यसका लागि किन गरेको हो होइन भन्ने विषयको रिभ्यू गर्नुपर्ने हुन्छ नि। त्यसको पनि त सोसल अडिट हुन्छ नि। त्यस्तो संस्थामा राज्यको लगानी भइसकेपछि होइन एउटा स्ट्रक्चर बनाइसकेपछि त्यो संस्थाको सोसाइटीमा प्रभाव के पर्यो, त्यसको प्रोग्रामले त्यो पोलिसी जुन बन्यो होइन त्यसले समाजमा परिवर्तन ल्याउन सक्यो कि सकेन, त्यसले गर्न खोजेको जुन एउटा टार्गेट पोइन्ट छ त्यो टार्गेट चाहिँ मिट गर्न सक्यो कि सकेन हो। यस्तो विषयलाई के गर्नु पर्यो भन्दाखेरि यो त उसको सोसियल रेस्पोन्सिबिलिटी हो नि त होइन। संस्था किन निर्माण गर्यो, कुन रेस्पोन्सिबिलिटी फुलफिल गर्नका लागि निर्माण गर्यो भन्ने कुरा त उसको सोसियल रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ त्यसलाई इन्स्योर गर्नु पर्यो कि संस्था के का निम्ति बनाइएको हो, त्यो संस्थाको भूमिका फुलफिल हुन्छ या हुँदैन, भइरहेछ या छैन, भन्ने विषयमा इन्स्योर गर्नका निम्ति पनि सोसल अडिट चाहिन्छ। यदि सोसल अडिट गरिँदैन भने राज्यका संस्थाहरू, संरचनाहरू करप्टेड हुन्छन्, यिनीहरूले चाहिँ काम राम्रो गर्दैनन्, समाजमा जस्तोसुकै प्रभाव परे पनि केही पनि फरक पर्दैन, यसको अडिट हुँदैन होइन, यसलाई कतैबाट पनि कसैले पनि हेर्दैन भन्ने एउटा खालको नजरअन्दाज हुन्छ र यसले राम्रो चाहिँ गर्दैन। त्यसले गर्दाखेरि जसरी फाइनेन्सियल अडिटको लागि एउटा कन्स्टिट्युसनल बडिज नै निर्माण गरेर महालेखा परीक्षणले परीक्षण गर्छ, यसै गरी मलाई लाग्छ सोसल अडिटका निम्ति पनि एउटा भरपर्दो होइन, एउटा चाहिँ एकदम बलियो खालको अथोरिटी भएको एउटा स्ट्रङ एउटा इन्स्टिट्युसनल फ्रेम पनि चाहिन्छ होइन, त्यो हुन आवश्यक छ। अर्को यसको चाहिने भूमिका भनेको इन्हान्स अकाउन्टेबिलिटी, अकाउन्टेबिलिटी त हुने नै भयो होइन। सोसल अडिट हुन्छ है भनेपछि त उनीहरूलाई त अलिकति अलर्ट त गर्छ होइन, आफूले भूमिका राम्रोसँग निर्वाह गरेन भने भोलि सामाजिक प्रभाव हेर्छ होइन, विभिन्न खालको संस्थाहरू, संयन्त्रहरूले, विज्ञको टिमहरूले यसको इभ्यालुएसन गर्छन्। भोलि हेर्दै जाँदाखेरि हामीले के काम गऱ्यौँ त, समाजमा कस्तो योगदान दिन सक्यौँ या सकेनौँ भन्ने सन्दर्भमा हाम्रो मूल्याङ्कन गर्ने विभिन्न खालको डाइमेन्सनहरू छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो काम राम्रोसँग गर्नुपर्छ है, यो त हाम्रो अकाउन्टेबिलिटीको विषय हो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि सोसल अडिटको एउटा प्रपोज भने चाहिँ अकाउन्टेबिलिटीलाई इन्हान्स गर्ने कुरा। अर्को identify the strength and weakness होइन, अडिट नगरिकन कुनै पनि पक्षको स्ट्रेन्थ के हो, विकनेस के हो भन्ने कुरा पत्ता लाग्दैन। अडिट भने आफैमा एउटा इभ्यालुएसन हो, रेटिङ स्केल होइन, रेटिङ गर्ने एउटा प्रोसेस हो। त्यसले गर्दाखेरि जुन विषयवस्तुको विषयमा हामीले मूल्याङ्कन नै गर्ने आँट गर्दैनौँ होइन, त्यति बेलासम्म त्यसको कमजोर पक्ष के हो, त्यसको बलियो पक्ष के हो थाहा हुँदैन। त्यसले गर्दा अडिटको अर्थ के हो, यसको मिनिङ के हो, यसको पर्पोज के हो भन्दाखेरि त्यो पोलिसी अथवा प्रोग्रामको स्ट्रेन्थ के हो र विकनेस के हो भन्ने कुरालाई फाइन्ड आउट गर्नका निम्ति पनि यसको एउटा प्रपोज रहन्छ भनेर हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। अडिट गर्ने भनेको जो पोलिसी प्रोग्रामसँग सम्बन्धित संस्थाहरू छ, संरचना छ, जसले नेतृत्व गरिरहेछ त्योभन्दा बाहेकको होइन एक्सपर्टहरूको एउटा टिम बनाएर गर्ने हो, विशेषज्ञहरूको एउटा टोली बनाउने, त्यो टिमलाई चाहिने त्यो जिम्मेवारी तोक्ने होइन, अनि उनीहरूलाई चाहिँ फिल्डमा पठाउने। जस्तो उदाहरणको लागि मानव एकछिनलाई अब पब्लिक के अरे सोसल अडिट त सम्पूर्ण विषयको गर्न पाइन्छ है अवधारणागत हिसाबले। जस्तो उदाहरणको लागि मैले अघि पनि भने हामी कहाँ अहिले स्वास्थ्य बिमा भन्ने एउटा प्रोग्राम छ, हेल्थ इन्सुरेन्स है। अब यो एउटा पोलिसी हो आफैमा, एउटा प्रोग्राम हो आफैमा होइन। अब यो जुन विषयवस्तु छ, अब यसको सोसल अडिट कसले गर्ने भन्दाखेरि यो इन्सुरेन्समा जागिरी खाने मान्छे अथवा इन्सुरेन्सको जो नेतृत्वमा बसेर काम गर्छ, योसँग प्रत्यक्ष परोक्ष रूपमा चाहिँ ठोकिन्छ, त्यो मान्छे बाहेकको जो एकदम विशुद्ध एक्सपर्ट मान्छे छ, हेल्थ सेक्टरमा काम गरिरहेको, अनुसन्धानमा एकदम अनुभव भएको, तर त्योसँग कुनै पनि चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएको है, एउटा टिम बनाइन्छ। त्यो टिमलाई चाहिँ नि अनुसन्धानका लागि जिम्मेवारी दिएर खटाइन्छ क्या। अनि त्यसले के गर्छ, हेल्थ इन्सुरेन्सको सामाजिक प्रभाव कस्तो रहेछ त भन्ने हिसाबले यसले फिल्डमा पनि अनुसन्धान गर्छ, योबाट जसले लाभ लिइरहेको छ तिनीहरूसँग इन्टरेक्सन पनि गर्छ होइन, उनीहरूका कुराहरू पनि बुझ्छ, यसले समाजमा कति सकारात्मक प्रभाव पार्न सकेको छ भन्ने सन्दर्भमा एउटा रिपोर्ट बनाउँछ। त्यो रिपोर्ट बनाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिने रिपोर्टलाई चाहिँ डिस्क्लोज गरिन्छ अथवा चाहिँ यसलाई सार्वजनिक गरिन्छ। त्यसमा पनि के हुन्छ भन्दा सरकारवाला मान्छेहरू, सम्बन्ध पक्षहरू होइन, जस्तो नागरिकलाई त्योबाट लाभ लिने अथवा चाहिँ एनजिओ आइएनजिओ त्योसँग सम्बन्धित सिभिल सोसाइटीका मान्छेहरू होलान्, विभिन्न प्रतिनिधिहरू होलान्, सबैलाई बोलाइन्छ। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो कार्यक्रमको विषयमा यसको सामाजिक प्रभाव यो यो भएको देख्यौँ, हामीले यो रिपोर्टमा यो यो कुराहरू इन्क्लुड गऱ्यौँ है, अब यसलाई चाहिँ नि तपाईँहरूको धारणा के छ त भनेर त्यहाँ चाहिँ नि एउटा छलफल हुन्छ, बहस हुन्छ, फेरि त्यहाँबाट केही फिडब्याकहरू आउन सक्लान्, त्यो फिडब्याकलाई पनि फाइनल प्रतिवेदनमा समावेश हुन्छ होइन। हो, यस्तो खालको कन्सेप्चुअल चाहिँ नि यसको फ्रेम चाहिँ यो हो, थ्योरिटिकल कुरा चाहिँ यो हो है। अब प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ हाम्रो कन्ट्रीमा यो खालको अभ्यास चाहिँ त्यति प्रभावकारी छैन है। कतै कतै सामान्य सामान्य तरिकाले गरिन्छ। हामी कहाँ चाहिँ यो सार्वजनिक सुनवाई गर्ने चाहिँ कल्चर अलिअलि बस्यो होइन। सार्वजनिक सुनवाई चाहिँ गरिन्छ वार्षिक रूपमा, वार्षिक कार्यक्रममा आफ्ना भएका गतिविधिहरू वार्षिक रूपमा यो हामीले काम गऱ्यौँ, यति यति प्रगति विवरण भयो, यो भयो भनेर सार्वजनिक सुनवाईमा होइन सम्बन्धित पक्षहरूलाई बोलाएर त्यसलाई चाहिँ सार्वजनिक गर्ने कल्चर चाहिँ हामी कहाँ छ। विद्यालय, विश्वविद्यालय, विभिन्न सार्वजनिक निकायहरूमा त्यो गरिन्छ। यो चाहिँ थर्ड पार्टी इभ्यालुएसन अथवा सोसल अडिटका, पब्लिक अडिटका कुराहरू चाहिँ त्यति इन्स्टिट्युसनलाइज भइसकेका चाहिँ छैन। यो 1972 पछि आएको अलिकति पछिल्लो कन्सेप्ट हो। हामी कहाँ चाहिँ बिस्तारै अभ्यासमा आउला, तर हुनपर्ने चाहिँ नै के हो भन्दाखेरि प्रत्येक कुरामा हो है। जहाँ जहाँ राज्यको लगानी छ अथवा सार्वजनिक सरकारको विषय छ, त्यो पोलिसीलाई सोसल अडिट गर्न पनि सकिन्छ, प्रोग्राम हुन पनि सक्छ, अथवा कुनै सामान्य सर्भिस डेलिभरीको पनि हुनसक्छ होइन, अथवा विकास निर्माणको एउटा सडक बनाउँदै गर्दा पनि त्यसको सोसल अडिट हुनसक्छ क्या होइन। तपाईँको सडक बनाउँदै गर्दाखेरि त्यो सडकले चाहिँ कुन कुन बस्तीहरूलाई जोड्न सक्यो त, त्यसको सामाजिक चाहिँ लाभ कुन कुन वर्गले लिन सक्यो त होइन। अनि त्यसको चाहिँ सडक निर्माण गर्दै गर्दाखेरि त्यसको तपाईँको चाहिँ वन जङ्गल फलानीको कुराहरू होला, इकोसिस्टम बायोडाइभर्सिटीको कुराहरू होला, इन्भाइरोमेन्टल इम्प्याक्टको कुरा, यसको प्रभाव के भयो त होइन। यो विविध पक्षीहरूको त यो सोसाइटीमा त्यसको प्रभाव के त भन्ने कुरा हेर्न त सक्यो नि त होइन। त्यसले गर्दाखेरि सोसल अडिट भनेको यति चाहिँ ब्रोडर चाहिँ कन्सेप्ट हो कि यो each and every policy, program, project होइन, यो सबै ठाउँमा सोसल अडिट गर्न सकिन्छ है। हामीले बुझ्ने त थ्योरिटिकल कुरा हो नि त, प्र्याक्टिकल कुरा चाहिँ हामी कहाँ के छ त्यो त हामीले क्रिटिकल एनालाइज गर्ने कुरा आउँछ होइन। तर खास यसको कन्सेप्चुअल कुरा चाहिँ त्यो हो है खास गरी। अब हेर्नुहोस्, अर्को चाहिँ यसको अब्जेक्टिभ के हुनसक्छ, यो किन गरिन्छ सोसल अडिट भन्दाखेरि प्रमोट सस्टेनेबल प्र्याक्टिस होइन। सोसल अडिटले के गर्छ भन्दाखेरि यो हरेक कुरालाई अलिकति सस्टेनेबल वेमा चाहिँ अगाडि लिनको लागि मद्दत पुर्याउँछ भन्छ है। हरेक चाहिँ पोलिसीहरू बनाउँदै गर्दाखेरि, हरेक चाहिँ प्रोग्रामहरू बनाउँदै गर्दा, त्यसका लागि चाहिँ राज्यले लगानी गर्दै गर्दा, विभिन्न रिसोर्सहरूको मोबिलाइज गर्दै गर्दाखेरि होइन, त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने भन्ने कुरा आउँछ क्या होइन। एउटा पोलिसी ल्यायो होइन, अनि त्यो पोलिसी 10 वर्ष काम गर्यो, त्यसपछि त्यो चाहिँ कोल्याप्स भएर गयो, अब त्यसको अर्थ भएन नि त। त्यसले गर्दाखेरि यो बिचबिचमा सोसल अडिट गर्नु पऱ्यो नि त, त्यसको समाजमा प्रभाव छ कि छैन, औचित्य हो कि होइन त त्यो होइन। त्यो दीर्घकालीन रूपमा चाहिँ त्यो प्रोजेक्ट हामीले रन गर्न आवश्यक अथवा औचित्य छ कि छैन भन्ने कुरा त मूल्याङ्कन त गर्नु पऱ्यो नि। जस्तो उदाहरणको लागि अहिले हामी कहाँ आरक्षणको व्यवस्था छ होइन, सोसियल इन्क्लुजनका लागि रिजर्भेसन दिने भन्ने यो पनि त एउटा राज्यको पोलिसी हो नि, यो कति वर्षका लागि त होइन, यसको पनि त आवश्यकता होला, यसको पनि औचित्य त होला होइन, यसको पनि त टाइम बाउन्ड त होला नि त, यसको पनि त सामाजिक प्रभाव त होला नि त, यसको सामाजिक प्रभावको मूल्याङ्कन गर्ने एउटा केही न केही त प्यारामिटरहरू होला नि त होइन। अब यसलाई सस्टेन कति गर्न सक्ने त, कहिलेका लागि ल्याएको, कति वर्षका लागि ल्याएको, यसलाई रिभ्यू गर्ने कि नगर्ने होइन, यस्ता विषयवस्तुहरू हुन्छ। त्यसले गर्दाखेरि यो सोसल अडिटले के गर्छ भन्दाखेरि तपाईँको चाहिने सस्टेनेबल प्र्याक्टिसहरूलाई प्रमोट गर्ने काम गर्छ होइन। कतिपय पोलिसीहरूलाई यसलाई चाहिँ अलिक इन्स्टिट्युसनलाइज गर्दै लैजानुपर्ने हुन्छ, राज्यको स्थायी संयन्त्रकै रूपमा पनि कतिपय चाहिँ पोलिसीलाई त हामीले त्यसरी पनि लैजानुपर्ने हुन्छ। कतिपय पोलिसी प्रोग्रामहरूलाई सोसल अडिट गर्यो, यसको औचित्य देखिन्न भने त्यसलाई कोल्याप्स पनि गर्नुपर्ने हुन्छ होइन, त्यस्तो खालको अवस्था हुनसक्छ। अर्को भनेको यसको उद्देश्य comply with the regulation and standard होइन। भनेको के हो भन्दाखेरि जो पोलिसी बनाइन्छ अथवा प्रोग्राम बनाइन्छ त्यो चाहिँ नि रेगुलेसनसँग कम्प्लाई गर्छ अथवा चाहिँ नि राज्यको नीति नियम कानुन होइन, त्यो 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 विषयवस्तुलाई अगाडि बढाउनको लागि जुन एउटा प्रिन्सिपल हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, त्यसलाई मिट गर्ने अथवा त्यसलाई फलो गर्यो कि गरेन त होइन, हो यो कुराहरूलाई चाहिँ नि यसले हेर्छ भन्नु खोजेको। अब अर्को भनेको इङ्गेज स्टेक होल्डर होइन, स्टेक होल्डरलाई पार्टिसिपेट गर्ने पनि यसको मेन कन्सर्न हो। जब हिजो चाहिँ हामी कहाँ जुन एउटा डिक्टेटरसिप नेचरको गभर्नेन्स सिस्टमहरू थिए, एडमिनिस्ट्रेटिभ सिस्टममा चाहिँ कुनै पनि पार्टिसिपेसन थिएन, स्टेक होल्डरको कुरा सुनिँदैन थियो होइन। पोलिसी बनाउँदा कुनै पनि डिसिजन गर्दाखेरि अथवा विभिन्न विकास निर्माणका होइन योजना परियोजनाहरू बनाएर कार्यान्वयनमा लैजाँदै गर्दाखेरि स्टेक होल्डरको चाहिँ पार्टिसिपेसन कम हुन्थ्यो। तर अहिलेको आधुनिक समाजमा एउटा डेमोक्रेटिक एउटा कल्चर डेभलप भइसकेको सोसाइटीमा के हुन्छ भन्दाखेरि अब अडिटमा समेत पनि स्टेक होल्डरहरू के गर्न थाले भन्दाखेरि तपाईँ इङ्गेज हुन थाले होइन। सार्वजनिक प्रशासन अथवा राज्यले चाहिने सञ्चालन गरेका नीतिहरूमा पनि के हुन थाल्यो भन्दाखेरि तपाईँको स्टेक होल्डरको चाहिँ पार्टिसिपेट हुन थाल्यो, उनीहरूले पनि के गर्न थाल्यो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ नि आफ्नो सहभागिता देखाउन थाल्यो। यो गर्नु के हो भन्दा सोसल अडिटको एउटा पर्पोज हो है। अब इन्हेन्स रेपुटेसन होइन, रेपुटेसन इन्हेन्स गर्नु पनि यसको पर्पोज हो। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि संस्थागत संयन्त्र बनाइसकेपछि त्यसको रेपुटेसन कति बेला इन्हेन्स हुन्छ, कति बेला त्यसको चाहिँ नि मूल्य अथवा त्यसको चाहिँ नि महत्त्व बढ्छ भन्दाखेरि जब त्यसको चाहिँ नि सोसल अडिटले होइन त्यसको प्रभावकारी भूमिका छ अथवा त्यसको औचित्य छ भनेर पुष्टि गर्छ होइन। सोसल अडिट गर्यो अनि त्यो संस्थाको गतिविधि चाहिँ नि समाजका लागि होइन अपरिहार्य छ, यसले गरेको क्रियाकलापहरू प्रभावकारी छ, यसलाई अझै कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्यो भने के हुन्छ भन्दा त्यो संस्थाको रेपुटेसन राम्रो हुन्छ है। त्यसले गर्दा त्यसका निम्ति पनि सोसल अडिट आवश्यक छ।
र इन्करेज कन्टिन्यू इम्प्रुभमेन्ट होइन, अघि पनि कुरा आयो। सार्वजनिक यो सामाजिक परीक्षणले के गर्छ भन्दाखेरि त्यो विषयवस्तु जुन छ होइन, विभिन्न खालको विकास निर्माणको योजना आयोजना परियोजना अथवा पोलिसी, त्यसलाई सुधार गर्दै लैजाने कुरामा सोसल अडिटले भूमिका निर्वाह गर्छ। Demonstrate the commitment to the stakeholder होइन। अर्को के गर्छ भन्दाखेरि स्टेक होल्डरहरूलाई चाहिँ कमिट गर्ने कुराहरूलाई डेमोन्स्ट्रेट गर्नलाई पनि यसले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ होइन। राज्यले चाहिँ एउटा जनताका निम्ति केही न केही कमिटमेन्ट गरिरहेको हुन्छ होइन। तपाईँको चाहिँ नि राजनीतिक नेतृत्वले अथवा सार्वजनिक प्रशासनले जनतालाई केही लोभ देखाइरहेको हुन्छ, हामीले यो गर्छौँ होइन भन्ने कुरा त्यो विकास निर्माणको क्षेत्रमा होला, सेवा प्रवाहको क्षेत्रमा होला होइन, वस्तु सेवा उत्पादन गर्ने सन्दर्भमा होला। यो विविध क्षेत्रमा के हुन्छ भन्दाखेरि एउटा खालको जनतालाई चाहिँ एउटा लोभ देखाइन्छ अथवा उनीहरूको लागि चाहिँ नि केही न केही खालको होइन एक्सपेक्टेसन राख्न मिल्ने खालको चाहिँ नि एउटा वातावरण सिर्जना हुन्छ। त्यसलाई चाहिँ डेमोन्स्ट्रेट गर्ने होइन, त्यो एउटा कमिटमेन्ट चाहिँ नि पनि यसले चाहिँ प्रमोट गर्छ भन्ने कुरा चाहिँ एउटा उद्देश्यको रूपमा हामी लिन सक्छौँ। अब स्टेप के हो त सोसल अडिट गर्नका लागि हामीले के के प्रक्रियाबाट कसरी जाने? सुरुमा त के गर्नु पर्यो भन्दा अब्जेक्टिभ र स्कोप डिफाइन गर्नु पर्यो होइन। कुन उद्देश्यका लागि सोसल अडिट गर्ने त, हामीले सोसल अडिट गर्न खोजेका विषयवस्तु के हो होइन, कुन सेक्टर हो। डेभलपमेन्टका पनि विभिन्न डाइमेन्सन छन्, पोलिसीका पनि विभिन्न डाइमेन्सनहरू छन् होइन। अब विकास निर्माणका प्रोजेक्ट प्रोग्रामहरू एउटै सेक्टरमा हुने कुरा भएन। त्यसले गर्दा पहिला त हामी के बुझ्नु पर्यो भन्दा सोसल अडिट हामीले गर्न खोजेको विषय के हो, कुन उद्देश्यका लागि सोसल अडिट गर्न खोजेको, कुन क्षेत्रको सामाजिक प्रभाव पत्ता लगाउन खोजेको, त्यो क्लियर हुनु पर्यो। अर्को इस्टाब्लिस क्राइटेरिया एन्ड स्ट्यान्डर्ड, कुन कुन स्ट्यान्डर्डमा बसेर कुन कुन क्राइटेरियामा हामी बसेर त्यो काम गर्ने त, प्रिन्सिपल भन्न खोजेको चाहिँ होइन। हामीले चाहिँ नि सोसल अडिट गर्दै गर्दाखेरि कुन खालको मर्यादामा बस्ने, कुन कुन खालका नियमहरूलाई मान्ने, कुन कुन खालका आचरणहरू अपनाउने होइन, यो पनि हुनु पर्यो नि त। यसलाई चाहिँ नि एउटा सेकेन्ड स्टेपमा राख्यो। त्यसपछि स्टेक होल्डरको इङ्गेजमेन्टको कुरा आउँछ कि होइन। अब हामी त्यो सामाजिक प्रभाव मूल्याङ्कन गर्न गइरहेका छौँ होइन, हरेक विषयको त्यो विषयको सामाजिक प्रभाव मूल्याङ्कन गर्दै गर्दाखेरि त त्यसको लाभ लिने अथवा त्यसको प्रत्यक्ष प्रभाव अथवा त्यो भोग्ने मान्छेलाई त भेट्न पर्यो अथवा त्यसको पार्टिसिपेसन चाहियो होइन। त्यसले गर्दाखेरि थर्ड स्टेपमा गइसकेपछि स्टेक होल्डरलाई हामीले इङ्गेज गर्नुपर्छ, त्यसपछि डेटा कलेक्सन गर्ने होइन। स्टेक होल्डरहरू समक्ष हामी गइसकेपछि उनीहरूसँग इन्टरेक्सन गर्न सकिन्छ अथवा त्यो विकास निर्माणको योजनाले पारेको प्रभावको केही डेटाहरू हुनसक्छ होइन, त्यसको कति प्रभाव रह्यो, त्यसको सन्तुष्टिको लेभल के हो अथवा त्यसको नेगेटिभ प्रभाव के होला, पोजिटिभ प्रभाव के होला, त्यसलाई कन्टिन्यू गर्दा राम्रो होला अथवा त्यसलाई होइन हटाउँदा राम्रो होला, के यी यावत विषयवस्तुको बारेमा चाहिँ विभिन्न खालको डेटा कलेक्सन गर्ने काम के हुन्छ भन्दा एउटा स्टेपमा चाहिँ त्यो हुन्छ। त्यसपछि पर्फर्मेन्स मेजर गर्ने कुरा हुन्छ होइन। पर्फर्मेन्स मेजर भनेको अब जुन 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 खालको कामहरू भइरहेको छ त्यसको चाहिँ मेजर गर्ने, त्यसको औचित्य पत्ता लगाउने, एनालाइसिस एन्ड इन्टरप्रिटेसन गर्ने, त्यसको आधारमा डेटाहरू अथवा पर्फर्मेन्स मेट्रिक्सलाई चाहिँ होइन आधार मानेर त्यसलाई त्यसको व्याख्या गर्ने, विश्लेषण गर्ने, अनि त्यसपछि रिपोर्ट बनाऊ होइन, रिपोर्ट जेनेरेसन। अब सोसल अडिट गरिसकेपछि त्यसको एउटा रिपोर्ट बन्छ र त्यसपछि त्यो रिपोर्टलाई के गरिन्छ भन्दा डिस्क्लोज गरिन्छ अथवा त्यसलाई पब्लिक हियरिङ जस्तो होइन सरकारवाला तथा पक्षहरूलाई बोलाउने, त्यसमा बहस छलफल गर्ने, उनीहरूको फिडब्याकहरू लिने, उनीहरूको कमेन्टहरूलाई पनि त्यसमा इन्क्लुड गर्ने र फाइनल रिपोर्ट बनाउनको लागि फिडब्याक र भेरिफिकेसन गर्ने काम गरिन्छ। हो यस्तो खालको चाहिँ नि प्रोसेसबाट के हुन्छ भन्दाखेरि तपाईँको सोसल अडिट गरिन्छ भन्छ। यो कसले गर्छ भन्दा यसको नेतृत्व चाहिँ एक्सपर्टहरूको टिमले गर्छ, जो चाहिँ बायस छैन, जसमा चाहिँ कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, त्यस्तो खालको एक्सपर्टहरूको टिमले चाहिँ यसको नेतृत्व गर्छ र त्यसले नै रिपोर्ट बनाउँछ होइन। अर्को छ तपाईँको प्रिन्सिपल अफ सोसल अडिट होइन। सोसल अडिटको चाहिँ नि प्रिन्सिपलहरू के के हुने अथवा प्रिन्सिपल भने के त भन्दाखेरि हामी जुन विषयको सोसल अडिट गर्दैछौँ, जुन पर्पोजको लागि सोसल अडिट गर्दैछौँ, त्यहाँ पुग्नको लागि अथवा त्यो टार्गेट जुन छ त्यो टार्गेटलाई चाहिँ हामीले मिट गर्नको लागि यो चाहिँ तरिकाबाट जानुपर्छ, यो कुरालाई चाहिँ हामीले अलिक बढी फोकस गर्नुपर्छ होइन भन्ने कुरालाई हामीले प्रिन्सिपल भन्न खोज्यौँ। अब एउटा मल्टी पर्सपेक्टिभ्स, यो भनेको के हो भन्दाखेरि सोसल अडिट गर्दाखेरि हामीले एउटै मात्रै पाटोलाई नहेरौँ है, त्यसका चाहिँ नि मल्टिपल डाइमेन्सन हुनसक्छ। कुनै पनि प्रोजेक्टले एउटै मात्रै विषयवस्तुलाई प्रभाव पार्छ भन्ने छैन, त्यसको सामाजिक प्रभाव चाहिँ नै विभिन्न खालको क्षेत्रमा पर्न सक्छ, त्यसलाई त्यसरी हेरौँ, अलिकति ब्रोडर सेन्समा हामीले अडिट गरौँ भन्नुहोस्। अर्को कम्पेरिटिभली हेरौँ होइन। कम्पेरिटिभली हेर्ने भनेको के हो भन्दाखेरि हिजो यो पोलिसी हुनुभन्दा पहिलाको अवस्था समाजमा के थियो र यो पोलिसी आइसकेपछिको अवस्था के छ, र यदि यो पोलिसीलाई कन्टिन्यू गर्दा भोलि कस्तो हुनसक्छ अथवा यसलाई चाहिँ नि यहीँ चाहिँ नि हामीले चाहिँ नि होइन यसलाई चाहिँ नि यो प्रोग्रामलाई चाहिँ नि कोल्याप्स गर्दा अवस्था कस्तो आउन सक्छ, यसलाई चाहिँ समयको चरणसँगै कम्पेरिटिभली हेरौँ है, यसलाई चाहिँ अडिट गर्दाखेरि भन्ने कुरा आउँछ। र अर्को कम्पेरिजन भनेको के हो त भन्दाखेरि यो संस्थाले गरेको गतिविधि र अरू अरू संस्थाहरूले गरेका गतिविधिहरूलाई हेर्दै जाँदाखेरि कम्पेरिटिभली यो यसको औचित्य आवश्यकता कति छ त, होइन, यसको लाभ चाहिँ नि समाजमा कति दिन सकिन्छ भन्ने विषय यसलाई अलिकति कम्पेरिटिभली हेर्नुपर्छ अडिट गर्दा। र रेगुलारिटी होइन, रेगुलारिटी भनेको चाहिँ नि यो अडिट भन्ने विषय भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ नि वान टाइम गरेर चाहिँ नि होइन सधैँभरिका लागि पुग्ने विषय हो नि। यसलाई पनि के हुन्छ भन्दाखेरि अडिट आफैमा एउटा अनगोइङ प्रोसेस हो होइन, रेगुलर रूपमा हामीले समय सापेक्ष ढङ्गले चाहिँ टाइम टु टाइम यसलाई चाहिँ अडिट गर्नुपर्ने हुन्छ भन्छ होइन। त्यसपछि ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटीलाई चाहिँ मध्यनजर गर्नुपर्छ होइन, किनभने अडिट किन गर्ने भन्दाखेरि सोसियल एउटा रेस्पोन्सिबिलिटी होइन निभाउने जुन एउटा पब्लिक इन्स्टिट्युसन र अर्गनाइजेसनहरू छन्, त्यो पब्लिक इन्स्टिट्युसन र अर्गनाइजेसनले चाहिँ अपरेट गरेका जति पनि अफेयरहरू एक्टिभिटिजहरू छन् त्यसमाथि अडिट गर्नु भनेकै के हो भन्दा ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटीलाई प्रमोट गर्ने विषय हो होइन। मेजर कन्सर्न त त्यो हो नि त, त्यसले गर्दाखेरि यसलाई चाहिँ बिर्सिनु हुँदैन होइन। अर्को इम्प्रुभ इन पर्फर्मेन्स, हामीले सोसल अडिट किन गर्ने भन्दाखेरि सुधार गर्नका लागि हो। केमा सुधार भन्दाखेरि काम गर्ने तरिकामा सुधार गर्नका निम्ति हो होइन। जथाभावी ढङ्गले काम गर्ने, विकास निर्माण त गर्ने, तर त्यसको सामाजिक प्रभाव मूल्याङ्कन नगरिकन गरेको विकासको त अर्थ हुँदैन, त्यसलाई सुधार गर्दै लैजानुपर्ने हुन्छ होइन। तपाईँको स्थानीय सरकारहरूले बाटो बनाउने भन्यो, ठाउँ ठाउँ बाटोघाटो बनाइदियो, डोजरहरू हाल्यो, खर्च गर्यो, राज्यको लगानी छ, तर त्यसको सोसियल इम्प्याक्ट के त है, त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने, त्यो काम गर्ने शैलीमा रूपान्तरण गर्ने कि नगर्ने, कुन कुन सेक्टरमा चाहिने राज्यले बजेट चाहिँ अलोकेट गरिरहेको छ त्योभन्दा अलिकति अर्को सेक्टरमा चाहिँ बजेट अलोकेट गर्दा कम्पेरिटिभली बेनिफिट हुन्छ कि के हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। यो कार्य सम्पादनमा सुधार गर्नुपर्छ। र इन्डिपेन्डेन्स भनेको के हो त भन्दाखेरि जुन एक्सपर्टको टिमले सोसल अडिट गर्छ त्यसमा इन्डिपेन्डेन्स हुनुपर्छ होइन, स्वतन्त्रता हुनुपर्छ, स्वायत्तता हुनुपर्छ। कसैको दबाबमा परेर, प्रभावमा परेर हामीले ल्याएको पोलिसी राम्रो हो होइन, राजनीतिक नेतृत्वले हाम्रो पार्टी सरकारमा हुँदाखेरि हामीले यो पोलिसी ल्याएको हो, त्यसले गर्दाखेरि यो पोलिसीको औचित्य छ, यसको आवश्यकता छ भन्ने होइन, अनि चाहिँ विज्ञको टिमले पनि त्यसलाई नै सिफारिस गरिदिने होइन यो ठिकै छ यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, यस्तो होइन। एकदम इन्डिपेन्डेन्ट वेमा जानुपर्छ एक्सपर्टको टिम जसले अडिट गर्छ। अडिट गर्ने संस्था आफैमा के हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ। र डिस्क्लोज अफ the result पनि प्रिन्सिपल हो। डिस्क्लोज अफ रिजल्ट भनेको के त भन्दाखेरि जुन जुन कुराहरू सोसल अडिटबाट पत्ता लाग्छ त्यो कुराहरूलाई के गर्नु पर्यो भन्दा एउटा कार्यक्रममा समारोह मार्फत डिस्क्लोज गरिदिनु पर्यो होइन। यसको सामाजिक प्रभाव यो छ, औचित्य यो छ, आवश्यकता यो छ, यसलाई कन्टिन्यू गर्न आवश्यक छ अथवा यसलाई बन्द गर्नुपर्छ भन्ने यावत विषय जे जे आउँछ त्यसलाई के गर्नु पर्यो भन्दाखेरि रिजल्टलाई डिस्क्लोज गर्नुपर्छ भन्छ। यस्तो खालको प्रिन्सिपलहरू हामीले सोसल अडिट गर्दाखेरि ध्यान दिनुपर्छ भन्छ है। अब स्कोप के हो त सोसल अडिटको, कुन कुन क्षेत्र कुन कुन विषयलाई हामीले सोसल अडिटको विषय बनाउने भन्ने पाटो छ। यसले के भन्छ भने एउटा अर्गनाइजेसनल गभर्नेन्सलाई हेर भन्छ। अर्गनाइजेसनल गभर्नेन्स भनेको के हो त भन्दाखेरि जुनसुकै पनि सरकारको सार्वजनिक संस्था छ त्यो संस्थाभित्र पनि गभर्नेन्स हुन्छ होइन, र त्यो संस्थाले समाजमा पनि गभर्नेन्सको काम गरिरहेको हुन्छ। त्यो दुईवटा इन्टरनल र एक्सटर्नल गभर्नेन्सलाई चाहिँ हामीले यो अडिटको विषय बनाउनुपर्छ होइन। जो संस्था आफैमा मर्यादित हुँदैन, त्यो संस्थाभित्र डेमोक्रेसी छैन, त्यो संस्थाको डिसिजन बनाउँदाखेरि त्यहाँ पार्टिसिपेसन छैन, कुनै पनि इङ्गेजमेन्ट छैन, डेमोक्रेटिक नर्म्स भ्यालुज कल्चरको चाहिँ नि होइन रेस्पेक्ट छैन, त्यो इन्स्टिट्युसन चाहिँ नि को सामाजिक प्रभाव राम्रो हुन सक्दैन होइन। त्यसै गरी जुन संस्थाले चाहिँ नि आफूभित्र त राम्रै काम गर्छ होइन, संस्थाभित्र समस्या छैन, तर संस्थाको समाजमा दिने योगदान चाहिँ कमजोर छ भने त्यो पनि अर्थपूर्ण हुँदैन। त्यसले गर्दा हामी अर्गनाइजेसनल गभर्नेन्स हेरौँ, विथिन the organisation र अर्गनाइजेसनभन्दा बाहिरको गभर्नेन्स हेरौँ होइन, त्यसलाई सोसियल अडिटको विषय बनाउनुपर्छ एउटा। अर्को प्रोग्राम प्लानिङ र इम्प्लिमेन्टेसनको त मेजर पार्ट नै भयो। राज्यले बनाएको प्रोग्राम के छ, प्लानिङ के छ र त्यसको कार्यान्वयनको अवस्था के छ, त्यसलाई सोसल अडिट बनाउने। राज्यले चाहिँ नि पोलिसी ल्यायो ठुल्ठुलो चाहिँ नि होइन, एकदम महत्त्वाकाङ्क्षी चाहिँ नि ओभर एम्बिसियस भएर पोलिसी ल्यायो तर कम्प्याटिबल छैन। त्यस्तो खालको इन्कम्प्याटिबल पोलिसी जो चाहिँ कार्यान्वयन गर्न सकिँदैन, खालि जनतालाई चाहिँ नि होइन, त्यस्तो खालको इन्कम्प्याटिबल ओभर एम्बिसियस भएर ल्याएको चाहिँ जो पोलिसी छ, प्रोग्राम छ, त्यो त इम्प्लिमेन्टेसन गर्न सकिन्न होइन। हो, त्यसले गर्दा हामीले चाहिँ सोसल अडिट गर्दाखेरि त्यो पोलिसी अथवा डिसिजन अथवा चाहिँ प्रोग्राम बनाइदिएर मात्र हुँदैन है, त्यो प्रोग्राम र प्लानिङलाई चाहिँ इम्प्लिमेन्टेसन हेर्नुपर्छ, त्यतातिर हामीले सोसल अडिटलाई जोड्नुपर्छ भन्छ। अर्को भन्छ फाइनेन्सियल म्यानेजमेन्ट एन्ड पर्फर्मेन्स होइन। सोसल अडिटको एउटा पार्ट हो त फाइनेन्सियल अडिट पनि हो, किनभने जुन संस्थाले अथवा सङ्गठनले आर्थिक अनियमितता गर्छ, करप्सन गर्छ, माल एडमिनिस्ट्रेसन गर्छ, रिसोर्सको होइन अप्टिमम र इफिसियन्ट इफेक्टिभ म्यानरमा मोबिलाइज गर्दैन, त्यसपछि के हुन्छ भन्दाखेरि त्यसको सामाजिक प्रभाव राम्रो हुँदैन। यो म्यानेजमेन्ट रिलेसनलाई पनि हामीले सोसल अडिटको एउटा विषयवस्तु बनाउनुपर्छ, त्यो स्कोप लिनुपर्छ। भनेको अर्थ के हो भन्दाखेरि हरेक चाहिँ नि सार्वजनिक निकायभित्र एउटा म्यानेजमेन्टको पाटो रहन्छ होइन। म्यानेजमेन्ट राम्रो भएन भने तपाईँको त्यसको सामाजिक प्रभाव राम्रो हुँदैन। म्यानेजमेन्ट भन्ने कुरा हरेक विषयवस्तुसँग जोडिन्छ, पोलिसी बनाउने विषयसँग जोडिन्छ, त्यसको डिसिजन गर्ने विषयवस्तुसँग जोडिन्छ, त्यसका लागि रिसोर्स एलोकेट गर्ने विषयसँग जोडिन्छ, त्यसका लागि आवश्यक पर्ने जनशक्ति होइन हायर गर्ने कुरासँग जोडिन्छ, अथवा यी विविध पक्षहरू जति पनि म्यानेजरियल पार्ट छ रिलेसनका, यसलाई चाहिँ हामीले सोसल अडिटको एउटा पाटो बनाउनुपर्छ होइन। हो यो स्कोपलाई चाहिँ ध्यान दिनुपर्छ सोसल अडिट गर्दाखेरि भन्ने कुरा चाहिँ है। यहाँनिर एउटा विषय यो आयो। र अर्को भनेको चाहिँ नि च्यालेन्जहरू के छ त सोसल अडिटको होइन भन्दाखेरि एउटा डेटामा क्वालिटी र अभाइलेबिलिटीको एउटा च्यालेन्ज छ होइन। भन्न खोजेको जस्तो आर्थिक चाहिँ नि अनियमितताको विषयमा हामीले जो फाइनेन्सियल अडिट गर्छौँ त्यो त एक्ज्याक्ट हुन्छ होइन। यति अरबको, यति करोडको, यति लाख, यति हजारको चाहिँ नि करप्सन भयो अथवा यति बेरोजी भयो भनेर देखाउनलाई अलिकति फ्याक्ट डेटा पाउन सकिन्छ। तर सोसल अडिटको डेटाको क्वालिटी अथवा अभाइलेबिलिटीमा एउटा च्यालेन्जिङ छ कि होइन। सरकारले एउटा पोलिसी बनायो, त्यसलाई कार्यान्वयन गर्यो, अब त्यसको समाजमा के प्रभाव पर्यो भन्ने सन्दर्भमा त्यसको डेटाको जुन क्वालिटी हुन्छ ठ्याक्कै एब्सोल्युट चाहिँ वेमा त्यो डेटा हामीले होइन कलेक्सन गर्न नसकिन्छ क्या। त्यसले गर्दाखेरि यो अलिक जटिल अथवा यो के हो भन्दाखेरि एउटा च्यालेन्जिङ कुरा हो सोसल अडिट गर्ने भन्ने कुरा होइन, यो अलिकति रिलेटिभ हुन्छ। स्टेक होल्डरको इङ्गेजमेन्ट गर्ने कुरा पनि जटिल हो, किनभने जो पोलिसीले अथवा प्रोग्रामले जुन जुन चाहिने सरकार पक्षलाई त्यसले प्रभाव पार्छ, लाभ दिन्छ, त्यो सबै चाहिँ स्टेक होल्डरहरूलाई पार्टिसिपेट गर्न अलिकति गाह्रो विषय हो क्या। त्यो त होइन सबैलाई समेट्न त सकिँदैन नि त, केही केही पक्षहरूलाई सकिएला, केही व्यक्तिहरूलाई सकिएला होइन, सबै नागरिकहरू सचेत हुँदैनन् आफ्नो अधिकारको पहिचानको विषयमा, सरकार नराख्न सक्ला। त्यसले गर्दा यो स्टेक होल्डरको इङ्गेजमेन्ट गर्ने विषय आफैमा एउटा जटिल हो, चुनौतीपूर्ण हुन्छ। रिसोर्स कन्स्ट्रेन्ट हुन्छ कतिपय कुराहरू सोसल अडिट गर्नका निम्ति हामीलाई आवश्यक पर्याप्त मात्रामा होइन एक्सपर्टिजको अभाव हुनसक्छ। त्यो अब एउटा प्रोग्रामको सोसल अडिट गर्नुपर्ने छ, त्यो प्रोग्रामसँग सम्बन्धित विज्ञहरू होइन, त्यो एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएको विज्ञ मान्छेको टिमै चाहिँ नि बिल्ड गर्नलाई अभाव समस्या हुनसक्छ। त्यसका लागि आवश्यक हुने फाइनेन्सियल रिसोर्स चाहिँ नि होइन जुटाउनलाई एउटा समस्या हुनसक्छ। यस्तो खालको च्यालेन्ज हुनसक्छ। अर्को ल्याक अफ स्ट्यान्डर्डाइजेसन होइन, स्ट्यान्डर्डाइजेसन एउटा त्यो एउटा के हो भन्दाखेरि कुन स्ट्यान्डर्डमा बसेर सोसल अडिट गर्ने त, अथवा यो भनेको के हो भन्दाखेरि कुन प्रिन्सिपललाई फलो गर्ने होइन। त्यसले गर्दाखेरि एउटा मेट्रिक्स अथवा प्यारामिटरहरू होइन, एउटा इन्डिकेटरहरू के त्यो कुन कुरालाई चाहिँ प्यारामिटर अथवा चाहिँ स्ट्यान्डर्ड मानेर हामीले सोसल अडिट गर्ने भन्ने कुरा पनि अलिक जटिल छ, च्यालेन्जिङ छ होइन। एब्सोल्युट वेमा यही हिसाबले हामी अगाडि बढ्छौँ, यो गऱ्यो भने अथवा यो लाइनभन्दा यो पोइन्टभन्दा माथि छ भने राम्रो, तल छ भने नराम्रो हो, अथवा यति चाहिँ नि गऱ्यो भने समाजमा यसको प्रभाव यति हुने, यो गरेन भने यति हुने भन्ने त्यो प्यारामिटर चाहिँ होइन सेट गर्नलाई चाहिँ डिफिकल्ट छ, च्यालेन्जिङ छ भन्छ। अर्को विषय भनेको तपाईँको चाहिँ रेसिस्टेन्स टु चेन्ज होइन, हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चर अथवा ब्युरोक्रेटिक कल्चर हामी कहाँ चाहिँ सार्वजनिक प्रशासनमा देखिन्छ। त्यसले गर्दाखेरि त्यो के हो भन्दा चेन्ज रेसिस्ट हाम्रो कल्चर छ होइन। परिवर्तन गर्न खोज्ने, रूपान्तरण गर्न खोज्ने कुनै पनि क्षेत्रमा होइन, एउटा संशोधन गर्ने, समय सापेक्ष ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको माइन्डसेट रहेन होइन। नेतृत्वमा अथवा चाहिँ काम गर्ने सम्पूर्ण चाहिँ नि एउटा मान्छेहरूमा त्यो एउटा चेन्ज रेसिस्टको नेचर भयो भने त्यो एउटा चुनौतीको रूपमा आउँछ होइन सोसल अडिट गर्नका लागि। र मेजरमेन्ट च्यालेन्ज, यो भनेको अघि भने जस्तै होइन, सोसाइटीमा परेको प्रभावलाई चाहिँ नि कसरी मेजर गर्ने त होइन, एउटा कुनै एउटा मिटरले नाप्ने कुरा भएन अथवा चाहिँ कुनै एउटा होइन प्यारामिटर चाहिँ फिक्स भएन कि होइन। त्यसले गर्दा मेजरमेन्ट आफैमा च्यालेन्जिङ छ होइन। जस्तो तपाईँको चाहिँ नि अब वृद्ध भत्ता दियो, एकल महिला भत्ता दियो अथवा चाहिँ नि होइन लोपोन्मुख सीमान्तकृत वर्ग समुदायलाई भत्ता दियो, अब त्यसको प्रभाव के भन्दाखेरि ठ्याक्कै मेजरमेन्ट च्यालेन्जिङ छ नि त होइन। कसरी मेजर गर्ने त, त्यसको सामाजिक प्रभाव कति पर्यो, के पर्यो, कुन कुन क्षेत्रमा लगानी भयो उनीहरूको होइन, त्योबाट के के लाभ लिए भन्ने कुरा यो चाहिँ त्यसले गर्दा वो यस्तो खालको चाहिँ नि केही चुनौतीहरू छन् होइन। सोसल अडिटको विषयमा चाहिँ केही चुनौतीहरू पनि छन् भन्छ। यो कुराहरू सोसल अडिटको बारेमा हामीले चाहिँ यति यति पढेपछि हुन्छ है।